तिमीहरूको मुद्दामा म पर्दिनँ भनेपछि अब चीन हाम्रो पक्षमा रह्यो अथवा चीनलाई हामीले चाहिँ जुन शक्ति केन्द्र हाम्रो ब्याकिङमा चीन छ, आवश्यक पर्दा हामीलाई चाहिँ बचाउँछ भन्ने जुन कुरा थियो त्यसलाई त हामीले चाहिँ उत्ताउलोपन देखाएर चाहिँ त्यो अवसर हामीले गुमायौँ। 1 अरब 45 करोडभन्दा बढी जनसङ्ख्या भएको इन्डिया चिनिया सामानको चाहिँ व्यापार गर्ने ठाउँ हो हैन। र नेपालको चाहिँ 2.5 करोड जनसङ्ख्याका अगाडि अब 1 अरब चाहिँ 45 करोड जनसङ्ख्या त त्यसको त तुलनै हुँदैन। त्यस कारणले बिक्री गर्ने व्यापारीले त के भने नाफा हेर्छ, तर के भने त्यत्रो महत्त्वपूर्ण कुरा एक वाक्य पनि चिनिया सञ्चार माध्यममा नआउनु चाहिँ के हो?
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरू सबैलाई धन्यवाद।
अब हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री चीन भ्रमण मानौँ होइन, त्यो एससीओ बैठक जे भए पनि त्यो बैठकको औचित्य देख्नुभयो कि देख्नु भएन?
होइन, तपाईँले भेग क्वेसन गर्नुभयो। एससिओको औचित्य त एकदमै धेरै छ हैन, तर एससिओमा हाम्रा प्रधानमन्त्री पुगेर उहाँले आफूलाई जुन रूपमा प्रस्तुत गर्नुभयो त्यसको औचित्य चाहिँ कसरी साबित गर्ने भन्ने कुरा चाहिँ सायद तपाईँले सोध्न खोज्नुभएको हुनुपर्छ हैन। अनि यो चाहिँ कस्तो भने हाम्रा प्रधानमन्त्रीले एससिओको बैठकमा गएर उहाँले प्राथमिकता छुट्याउन सक्नु भएन कि हामी चाहिँ त्यसको सदस्य हुन चाहने हाम्रो इच्छा। त्यहाँ फेरि के रहेछ भने त्यहाँ सदस्य भएका सबै मुलुकले नेपाल सदस्य हुन चाहन्छ भने सबैले समर्थन गर्नुपर्दो रहेछ। त्यहाँ इन्डियाले समर्थन गरेन भने नपाउने। अनि तर के भने सी जिनपिङको अत्यधिक चाहिँ नेपालप्रति समर्थन त्यो त केपी शर्मा ओलीको चाहिँ क्षमतामा भर पर्ने कुरा थियो। यद्यपि अहिले पछिल्लो समाचार तपाईँहरूसँग भेट्नुभन्दा एक डेढ घन्टा अगाडिसम्मको चाहिँ म अपडेटमा छैन। अब नेपालले पाइसक्यो कि होइन, अनि कुन रूपमा चाहिँ प्रस्तुत हुने उहाँले चाहिँ एउटा आफ्नो अभ्यास देखाउनु भयो, त्यो आएको छैन। र चीनमा भएको एससिओको बैठक त औचित्यपूर्ण छ, त्यो एउटा चाहिँ विशाल सङ्गठनको रूपमा अगाडि आउँदैछ होइन। यद्यपि त्यसले चाहिँ अब समानान्तर सङ्गठन अब युएनको चाहिँ समानान्तरमा जान खोजेको भन्ने अर्थमा त उनीहरूले लिएका छैनन्। तर के भने जुन ढङ्गले विश्वका तिनवटा शक्तिशाली मुलुकहरू चीन, रुस र इन्डिया तिनका नेताहरू जुन शैलीमा एकताबद्ध भएर चाहिँ हात मिलाइरहेका छन् त्यसले चाहिँ अमेरिकालाई चाहिँ त्रासमा पनि पारेको छ र ट्रम्पलाई चाहिँ एकदमै रिसको पारो चढाइरहेको छ के।
सी जिनपिङको त्यो भाषणमा ग्लोबल गभर्नेन्स इनिसिएटिभ, अब विश्व एउटै होइन गभर्नेन्स अनुसार चलाउने भन्ने एउटा त्यहाँ त्यो एजेन्डा पनि प्रस्तुत गरे होइन, त्यो सम्भावना साँच्चै कति देख्नुहुन्छ?
हजुर हजुर, होइन एक्लै भन्ने कुरा त अब विश्व नै बहुध्रुवीय भइसक्यो होइन। पहिले शीतयुद्धकालमा एकापट्टि अमेरिका, एकापट्टि सोभियत सङ्घ। अब सोभियत सङ्घको 1990को दशकमा चाहिँ विभाजनपछि अब एक ध्रुवीय रूपमा चाहिँ अमेरिकालाई मान्नुपर्ने अवस्था थियो। तर बिस्तारै अमेरिकी व्यवहार आफ्ना चाहिँ समर्थकहरूका बिचमा पनि आलोचनाको पात्र बन्दै गएको र चाहिँ अब आफ्ना पार्टनरहरू पनि उनीहरूले पनि डिस्टेन्स मेन्टेन गर्न खोजिराखेको अमेरिकासँग। र अमेरिकाले जसलाई साथी बनाउनु पर्ने हो, जस्तो उदाहरणको लागि क्यानाडालाई 51औँ राज्य बनाइन्छु भन्ने, क्यानाडा पनि त जुन मुलुक चाहिँ क्वाडमा छ, जुन मुलुक चाहिँ अमेरिकी एउटा चाहिँ प्रभावमा रहेर अमेरिकालाई नै साथ सहयोग गरिरहेछ, त्यसैलाई खाइदिन्छु भन्ने किसिमको व्यवहार गरेको हुनाले त्यसको विकल्प सोचियो। हुँदा हुँदा के भने अब डलरको चाहिँ समानान्तर अब चाहिँ चीन, रुस, इन्डिया मिलेर चाहिँ अब के बनाउने हो त्यतातर्फ पनि, किनभने यी तिनवटा मुलुक चाहिँ व्यापारिक हिसाबले भन्ने हो भने निकै ठुलो क्षेत्र ओगट्छन् र उनीहरूले चाहिँ आफ्नो आफ्नै देशको मात्रै मुद्रा प्रयोग गर्ने भन्ने हो भने पनि डलरलाई चाहिँ निकै ठुलो असर पर्छ। र यो एक ध्रुवीयबाट बहुध्रुवीयमा लैजानको निमित्त चाहिँ सी जिनपिङले गरेको प्रयास चाहिँ सार्थक देखिएको छ कि।
नेपाल यो एससिओको सदस्य बन्न चुक्यो, त्यस कारणले अलि प्रभाव भएन यो भ्रमण?
म त के भन्छु भने अब धेरैले सुरु सुरुमा चाहिँ मैले पनि अब प्रधानमन्त्रीले यो मुद्दा उठाउनुपर्छ, लिपुलेख भन्ज्याङबाट इन्डिया र चीनले चाहिँ त्यो सीमापार व्यापार गर्न खोजेको कुरामा चाहिँ हाम्रो सार्वभौमसत्तामाथि हनन भएको, प्रहार भएको, आक्रमण भएको हुँदा यो कुरा उठाउनु उपयुक्त हो भन्ने लागेको थियो। तर के भने पछिल्लो कुरा चाहिँ विवादास्पद भयो कि हाम्रो सञ्चार माध्यमले हाम्रा प्रधानमन्त्रीले कुरा उठाउनु भयो सी जिनपिङसँग, अनि उहाँले चाहिँ फेरि त्यो नेपालतिरै नेपालकै कोर्टमा बल फ्याँकिदिनु भयो, तपाईँहरू चाहिँ इन्डियासँग मिलेर चाहिँ समाधान गर्नुहोस्, हाम्रो साथ र सहयोग रहन्छ र इन्डिया र हाम्रो बिचमा भएको सहमतिले तेस्रो पक्षलाई कुनै हानि पुर्याएको छैन भनेर त अब चिनिया विदेश मन्त्रीले पाकिस्तान गएर बोलेकै कुरा भयो। र स्वयं चिनिया राष्ट्रपतिले पनि हाम्रो सहमति चाहिँ अब कतैतिर पनि कसैको विरोधमा लक्षित होइन र नेपालले चाहिँ आफ्नो अधिकारको प्रयोग गर्दाखेरि त्यसमा हाम्रो दृढ समर्थन रहन्छ भन्ने कुरा त उहाँले गर्नुभयो। तर के भने हिजोसम्म हामीलाई के लाग्दै थियो भने हामीलाई अन्तिम अवस्थामा चीनले सहयोग गर्छ, लिपुलेख प्रकरणमा होस् अथवा चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्ने कुरामा होस्। अहिले चाहिँ पिलर नम्बर 1 चाहिँ टिङ्करमा छ, त्यो टिङ्करबाट 60 किलोमिटर, 57देखि 60 किलोमिटर रनिङ किलोमिटर चाहिँ लिम्पियाधुरासम्मको चाहिँ डिस्टेन्स हो होइन। अनि क्षेत्रफलको हिसाबले भन्ने हो भने भक्तपुर जिल्ला जत्रा 3टा जिल्लाभन्दा पनि बढी क्षेत्र भूगोल चाहिँ त्यो क्षेत्रमा छ। त्यसमा चाहिँ इन्डियाको अब उपनिवेशमै कायम छ होइन। अनि हामीले चाहिँ त्यो हाम्रो हो भनेर कुरा गर्दाखेरि इन्डियाले जहिले पनि वार्तामा नबस्ने, भागिरहने, किनभने अनि हामीले चाहिँ अब वार्तालाई घनीभूत पार्ने, इन्डियालाई चाहिँ वार्तामा बस्न बाध्य पार्ने कुरा गरेको सन्दर्भमा चाहिँ वार्तामा त बस्नुपर्छ नि भन्ने कुरा चीनबाट हामीले चाहिँ नैतिक समर्थन पाइएला पाउँला भन्ने थियो। तर चाहिँ हाम्रो प्रधानमन्त्रीले त्यो कुरा उहाँसँग उठाइदिइसकेपछि उहाँले त आफ्नो कुरा सिद्ध्याउनु भयो, तिमीहरू इन्डियासँग मिल, हामीलाई त तिमीहरू मिल्दाखेरि खुसी नै लाग्छ भनेपछि हाम्रो रिजर्भ फोर्स त सिद्धियो नि। अब के भने हामीले चीनलाई गुहार्ने कुरा एउटै मात्रै बाँकी छ। त्यो कुरामा फेरि मैले धेरै मान्छेहरू गएको देखेको छैन कि, धेरै मान्छे लिपुलेख लिपु भन्ज्याङ लिपुलेख लिपु भन्ज्याङमा गइरहेछन्। हामी जानुपर्ने कहाँ हो? त्रिपक्षीय बिन्दु अथवा त्रिदेशीय बिन्दु ट्राई जङ्सनमा हामीले जोड दिनु पर्यो। ट्राई जङ्सनमा त चीन पनि आउँछ, इन्डिया पनि आउँछ, नेपाल पनि आउँछ। अनि त्यति बेला जब नेपालले ट्राई जङ्सनका निमित्त चाहिँ दुइटै देशलाई पत्र लेख्छ अनि दुईवटा देश आएनन् भने अनि हामीले बुझ्नु पर्यो कि हामी खतरामा छौँ भन्ने कुरा। तर के भने हाम्रो हतारोले गर्दाखेरि चीनको विश्वास हामीले चाहिँ गुमाएको हो कि भन्ने शङ्का हो। म त फेरि जोड्छु, एकैचोटि दुईवटा शत्रु बनाउनु हुँदैन। हेर्नुहोस्
प्रधानमन्त्रीले चाहिँ चिनिया राष्ट्रपतिसँग त्यो साँच्चै लिपुलेखको विषयमा कुरा उठाएको कुरा सत्य असत्य भन्ने अहिले विवाद चर्किरहेको छ कि तपाईँले चाहिँ के पाउनु भएको छ अहिलेसम्मको स्थिति हेर्दा?
हजुर, होइन, एउटा शङ्कास्पद कुरा, आश्चर्यजनक कुरा के देखियो भने हाम्रो चाहिँ प्रधानमन्त्रीले बोलेको कुरालाई चिनिया राष्ट्रपतिले जवाफका रूपमा जे फर्काउनु भयो त्यो अत्यन्त शालीन जवाफ छ। तपाईँहरू मिल्नुहोस्, छिमेकीहरू मिल्दा हामीलाई खुसी नै लाग्छ, तर के भने हामी चाहिँ यो विवादमा सामेल हुँदैनौँ र हामी नेपालकै पक्षमा छौँ भनेको कुरा, त्यति राम्रो कुरा चाहिँ चिनिया सञ्चार माध्यममा नआउनुको कारण के, हामीले चाहिँ नबुझेको कुरा यो हो कि शङ्कास्पद भयो।
शङ्कास्पद।
र कतिपय सन्दर्भमा त के भने पाना चेक भन्ने आयो, उसले चाहिँ फ्याक्ट चेक गर्यो, त्यो चेक गर्दाखेरि चाहिँ 92% जति चाहिँ एआईको चाहिँ कमाल हो भन्ने कुरा आयो होइन। हुन त अब फेरि हाम्रो चाहिँ परराष्ट्र सचिव अमृत बहादुर राई हो वा अमृत कुमार राई, उहाँले चाहिँ बोलेकै सुनियो, हाम्रो प्रधानमन्त्रीले कुरा उठाउनु भयो भनेर। अनि चीनको हाम्रो चाहिँ नेपाली दूतावासले पनि वक्तव्य जारी गर्यो, त्यहाँ पनि हाम्रो प्रधानमन्त्रीले चाहिँ आपत्ति जनाउनु भयो लिपुलेखमाथिको अतिक्रमणका विषयमा भनेर चाहिँ भनेको आयो। त्यसकै आधारमा यहाँ चाहिँ हाम्रो सञ्चार माध्यमहरूले सबैजसोले त्यो कुरा लेखे, हामीले स्वागत गऱ्यौँ, समर्थन गऱ्यौँ, हाम्रो प्रधानमन्त्रीको साहसको हामीले चाहिँ अब बढाइ चढाइ पनि गऱ्यौँ। तर के भने त्यत्रो महत्त्वपूर्ण कुरा एक वाक्य पनि चिनिया सञ्चार माध्यममा नआउनु चाहिँ के हो? यो त कसलाई सोध्ने? न तपाईँ पत्रकार हो, तपाईँलाई सोद्धाखेरि पनि तपाईँलाई पनि के हो के हो भन्ने छ, मलाई जब तपाईँको उत्तर मैले दिइरहेको छु, मलाई पनि यो के हो के हो भन्ने भएको छ कि।
प्रधानमन्त्रीसँग हात मिलाइरहेको फोटो नेपालका प्रधानमन्त्रीले सार्वजनिक गर्नुपर्ने थियो, तर मोदीले सार्वजनिक गरिरहेका छन् होइन। एउटा मित्रतापूर्ण कूटनीतिक रूपमा असल मित्रको रूपमा व्याख्या गरिएको छ क्या त्यो साँच्चै त्यसले के कूटनीतिक अर्थ राख्छ नेपाल भारत सम्बन्धको सन्दर्भमा?
अब मोदी चाहिँ हाम्रो प्रधानमन्त्रीभन्दा धेरै अब्बल दर्जाको कूटनीतिज्ञ हो होइन। मनमा रिस भए पनि व्यवहारमा शालीनता देखाउने उसको चरित्र देखियो होइन। अनि नेपालसँगको सम्बन्धलाई हामी एकदम धेरै महत्त्व दिन्छौँ, प्राथमिकता दिन्छौँ भनेर त्यो फोटो हाल्नु भनेको चाहिँ उसले विश्वमा के देखायो भने इन्डिया चाहिँ नेपाललाई साँच्चै राम्रो नजरले हेर्दो रहेछ भन्ने देखायो। र त्यस्तै किसिमको कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले पनि राखेको भए अब त्यसले चाहिँ के गर्थ्यो भने अझ त्यो सम्बन्धलाई सुदृढ बनाउने कुरामा हाम्रो प्रधानमन्त्रीको पनि त्यो प्रयास रहेछ, उहाँको पनि त्यो हार्दिकता रहेछ भन्ने कुरा देखिन्थ्यो। अब उहाँले के गर्नु किन गर्नु भएन भन्ने कुरा फेरि यो चाहिँ उहाँलाई नै सोध्ने कुरा हो होइन। अब यसले त के देखायो भनेदेखि अब उहाँले चाहिँ हात मिलाउन खोज्ने अनि हात चाहिँ मिलाउने तर अनुहार यतातिर पार्ने भयो भने के हुन्छ, त्यो पो देखियो हाम्रो प्रधानमन्त्रीमा होइन। अब हुन त हामीभन्दा बढी जानकार, बढी कूटनीतिज्ञ, बढी अनुभवी मान्छेलाई त्यो विषयमा हामीले यसरी उपेक्षाका ढङ्गले उहाँको चाहिँ आलोचना गर्नु उपयुक्त नहोला। तर के भने एउटा विश्वस्तरको नेता भइसकेको मोदीले नेपालको प्रशंसा गरेर चाहिँ अब फोटो हाल्नु त्यो त विश्वभरि जाने कुरा हो नि। अनि त्यसको जवाफ चाहिँ त्यही रूपमा दिएको भए सकारात्मक हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ हो।
यो लिपुलेकको विषयमा जसरी विवाद चर्किरहेको छ नि, यो विषयमा भारतका नेताहरू विशेष गरेर एस जयशङ्करको क्लिपहरू पनि अहिले नेपालमा चर्चामा छ होइन।
हजुर हजुर
नेपालसँग यो विषयमा कूटनीतिक रूपमा हामी जे गर्न सक्छौँ त्यो तरिकाले नै समाधान गर्छौँ भन्ने अभिव्यक्ति उनले दिएका छन् होइन।
हजुर।
पहिला त सिधै त्यो विषयमा कुनै चर्चा हुँदैन, त्यो भारतले त्यहाँ चाहिँ भोगचलन गरिरहेको छ भन्ने अभिव्यक्ति थियो कि। अब साँच्चै यो बेला भएको छ यो कूटनीतिक वार्ता गर्नुपर्ने?
बेला एकदम भएको छ। अहिले चाहिँ यो फर्टाइल ल्यान्ड भन्छ नि, त्यस्तो चाहिँ छ। तर इन्डियाले फेरि तपाईँले भने पनि, तपाईँले त्यो कुरा भन्नुभयो भने इन्डियाले त 1954देखि नै हामी त यो नाकाबाट चाहिँ चिनसँग व्यापार गरिरहेछौँ। अनि चिनले पनि कता कता यो चाहिँ व्यापारिक नाका हो, पुरा परम्परागत भनेको। अनि यहाँ के देखियो भने 3 करोड हामी, त्यसमध्ये पनि 80-90 लाख चाहिँ हामी बाहिरै छौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू। अनि 2.5 लाख, 2.5 करोड पुग्न पुग जनसङ्ख्याका अगाडि 1 अरब 45 करोडभन्दा बढी जनसङ्ख्या भएको इन्डिया चिनिया सामानको चाहिँ व्यापार गर्ने ठाउँ हो होइन। र नेपालको चाहिँ 2.5 करोड जनसङ्ख्याका अगाडि अब 1 अरब चाहिँ 45 करोड जनसङ्ख्या त त्यसको त तुलनै हुँदैन। त्यस कारणले बिक्री गर्ने व्यापारीले त के भने नाफा हेर्छ। नाफा हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ सी जिनपिङको भनाइ के आयो भने ड्रागन र हात्ती नाच्ने समय हो भने। अब ड्रागन र हात्ती झगडा गर्दाखेरि पनि नेपालकै सागबारी मिचिने, उनीहरू नाच्दाखेरि पनि हाम्रै सागबारी चाहिँ मिचिने होइन, किचिपिची हुने। अनि यो अवस्थामा छौँ हामी। अनि हामीले चाहिँ के भने कूटनीतिक सफलता हासिल गर्नलाई हाम्रो चाहिँ के भयो भने समय घर्कियो कि हामीले एकपछि अर्को सुशील कोइरालाले जब चाहिँ कूटनीतिक नोट पठाए 2015 को चाहिँ इन्डिया र चाहिँ चिनको यो लिपुलेकलाई चाहिँ व्यापारिक सीमा नाका बनाउने जुन कुरा भयो, त्यस पछाडि जुन हाम्रो प्रधानमन्त्री सुशील कोइराला तत्कालीन प्रधानमन्त्रीले कूटनीतिक नोट पठाउनु बित्तिकै त्यसको त्योभन्दा पछाडि तुरुन्तै आएको प्रधानमन्त्री त केपी शर्मा ओली, उहाँले तुरुन्तै फलोअप गर्नु पर्थ्यो। यहाँ के भयो भने फलानु प्रधानमन्त्री चाहिँ इन्डियासँगको सम्बन्ध बिगार्न खोज्यो, चिनसँगको सम्बन्ध बिगार्न खोज्यो, अनि म चाहिँ मौन बसेर सपार्छु भन्ने जस्तो भयो क्या। हाम्रो जमिन ल्याउनुको लागि सुशील कोइरालाले भन्दा बढ्ता प्रयास गर्छु म भनेर केपी शर्मा ओली अगाडि आउनु पर्थ्यो। त्यस पछाडि प्रचण्ड त्यसै गरी आउनु पर्थ्यो, त्यस पछाडि शेरबहादुर देउवा त्यसै गरी आउनु पऱ्यो। अहिले तत्काल त के भने हामीले हेर्दाखेरि चाहिँ सुशील कोइराला पछाडि केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल तिनवटा मान्छेहरू प्रधानमन्त्री भइरहनु भएको छ होइन। तर उहाँहरू कसैले पनि अब 77 सालमा बनेको चाहिँ चुचे नक्सा त्यो चाहिँ पठाउने उहाँले कुनै पनि चासो राख्नु भएन। अनि चीनले उसको नक्सा निकाल्दा हाम्रो नक्सा चाहिँ चुचे नक्सा आएन भनेर रोइ कराई गरे, तर चाहिँ त्यति बेला पनि ए तपाईँहरूले छुटाउनु भयो हाम्रो त यो है भनेर चाहिँ फेरि पनि दिएको देखिएन। एनपी साउद त्यति बेला प्रधान के अरे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, अनि त्योभन्दा ठिक अगाडि प्रदीप गेमाली हुनुहुन्थ्यो। अनि उहाँहरूको बिचमा दन्त बजाउनु भयो, हामीले पठाइसकेको भने प्रदीप गेमालीले। अनि एनपी साउदले खोज्न लगायो, खोज्दाखेरि कहीँ रेकर्ड भेटिएन पठाएको भने, तर एनपी साउदले पनि त्यो नक्सा पठाउने काम गरेन। अहिले पछिल्लोचोटि तपाईँहरूले सुन्नुभएको होला, 8 महिना अगाडि नै हामीले चाहिँ संयुक्त राष्ट्रमा पठाइसक्यौँ भनेर एमाले वृत्तले त्यो समाचार बाहिर ल्यायो। भने यदि चाहिँ संयुक्त राष्ट्रमा पठाएको भए त्यति ठुलो समाचार गोप्य रहन्छ? रहँदैन, अनि जे पनि बोलिदिने।
जे पनि बोलिदिन्छन् होइन।
अनि अहिले पनि हेर्नुहोस्, अहिले जाँदाखेरि त वास्तवमा अर्को गल्ती के भएको छ भने हाम्रो परराष्ट्र मन्त्रीलाई लिएर जानु पर्थ्यो। यदि लिपुलेखको बारेमा चाहिँ कुरा उठाउने हो भने त वाङ यीले उठाएको कुरा हो, यता एस जयशङ्करको बिचमा भएको कुरा हो भने हाम्रो परराष्ट्र मन्त्री गएर चाहिँ त्यहाँको परराष्ट्र मन्त्री समक्ष यो कुरालाई चाहिँ हामी अगाडि यसरी लिएर जाउँ भनेर चाहिँ एउटा कार्यतालिका बनाएको भए त्यसले चाहिँ इन्डियालाई दबाब दिन्थ्यो होइन। अनि यहाँ त के भयो भने राष्ट्रवादी हुने दौडमा प्रधानमन्त्री स्वयं राष्ट्रपति, चीनको राष्ट्रपति समक्ष उहाँले यो कुरा राखेको भन्ने कुरा आउँदाखेरि हामीले चाहिँ वाह वाह भन्यौँ, किनभने अब के भयो त, ल एकछिनलाई मानिलिउँ उहाँले कुरा राख्नुभयो, तर चीनले के भन्यो, तिमीहरू मिल न, मलाई किन गुहार्छौ, तिमीहरूको मुद्दामा म पर्दिनँ भनेपछि अब चीन हाम्रो पक्षमा रह्यो अथवा चीनलाई हामीले चाहिँ जुन शक्ति केन्द्र हाम्रो ब्याकिङमा चीन छ, आवश्यक पर्दा हामीलाई चाहिँ बचाउँछ भन्ने जुन कुरा थियो त्यसलाई त हामीले चाहिँ उत्ताउलोपन देखाएर चाहिँ त्यो अवसर हामीले गुमायौँ। त्यस कारणले अहिले तपाईँले जुन भन्नुभयो नि समय आएको हो, समय आइसक्यो, तर समय लिपुलेखको त्यो भन्ज्याङबाट चीन र इन्डियाले व्यापार गर्ने विषयभन्दा धेरै अगाडि बढेर हामी कहाँ जानु पर्यो भने त्रिदेशीय बिन्दु चाहिँ पत्ता लगाउनको निमित्त अथवा त्रिदेशीय बिन्दु स्थापित गर्ने। त्यहाँ किङ्करमा 1 नम्बर पिलर छ, अब 0 किलोमिटरमा एउटा पिलर स्थापना गर्नु पर्यो। त्यो चाहिँ स्थापना गर्दाखेरि चीन, इन्डिया, नेपाल सँगै मिसिन्छन्। अनि त्यति बेला नेपालले आफ्ना प्रमाण पेस गर्ने, त्यति बेला इन्डियाले आफ्ना प्रमाण पेस गर्ने। चीनले त त्यसरी प्रमाण पेस गर्नुपर्ने अवस्था किन छैन भने त्यो यस्तो ठाउँमा छ कि त्यो अब 1961मा नेपाल र चीनको बिचमा जुन सीमा सन्धि भयो त्यो सीमा सन्धिको पहिलो धारामै पहिलो के अरे धाराको उपदफा 1 मा के लेखेको छ भने काली नदी र टिङ्कर नदीको पानी ढलो चाहिँ चीन र नेपालको सिमाना हुने सुरुवात हुनेछ भनेपछि काली नदीको उल्लेख गरेपछि त त्यो त पानी ढलो भनेको त टपमा पानी कता ढल्यो, नेपालतिर ढल्यो भने चीनसँग त सीमा विवादै छैन। र अहिले कतिपय पत्रकारहरू, कतिपय चाहिँ विश्लेषकहरू के भन्दैछन् भनेदेखि मानौ चीन र इन्डियाको बिचमा चाहिँ लिपुलेखमा सीमा सम्झौता भयो भन्ने जस्तो कुरा गर्दैछन्। त्यो लिपुलेख त हाम्रो हो, हाम्रो जमिन हो, इन्डियाको जमिन हो भने त्यो पोइन्टमा चीनसँग सीमा सम्झौता गरोस् त इन्डियाले कसरी गर्दो रहेछ? त्यो आँट छ उसँग, उसको शक्ति छ। यद्यपि 2019 को नोभेम्बर 2 मा त्यो उसले राख्यो, अघि तपाईँले पनि भन्नुभयो अब चाहिँ सोभरेन टेरिटोरी अफ इन्डियामा त तिमीहरूसँग के जवाब के वार्ता हुन्छ, हाम्रो चाहिँ त्यो सोभरेन टेरिटोरीमा चाहिँ तिमीहरूले हामीसँग वार्ता गर्ने भनेर धम्क्याएको पत्र त हामीसँग छ नि आज होइन परराष्ट्र मन्त्रालयमा। अनि अहिले चाहिँ कुराकानी गर्न सकिन्छ भन्ने आयो भनेर तपाईँले भन्नुभयो, तर के भने मोदीले सी जिनपिङसँग कुराकानी हुने क्रममा चाहिँ यो लिपुलेखबाट सम्म पुगेको हाम्रो चाहिँ 19-23 किलोमिटर जुन बाटो बनेको छ इन्डियाले बनाएको, त्यसबाट चाहिँ यो धार्मिक पर्यटन गर्ने भनेर त फेरि पनि दोहोऱ्यायो। भने घुमाउरो पाराले लिपुलेख भन्ज्याङ नभने पनि लिपुलेख भन्ज्याङ भएरै जान्छ क्या धार्मिक पर्यटन गर्ने बाटो पनि। त्यो लिपुलेखबाट चाहिँ व्यापार गरौँ भन्नै परेन, त्यो बाटो नै इन्डियाले मेरो हो भनिसक्यो। मेरो हो भनेपछि त्यहाँ व्यापार गरे पनि भयो, नाचे पनि भयो, त्यहाँ ट्रक कुदाए पनि भयो, ट्याङ्क कुदाए पनि भयो आवश्यक पर्दाखेरि, अनि धार्मिक पर्यटनका निमित्त लस्करका लस्कर मान्छे गए पनि भयो, जे गरे पनि भयो। किनभने उसले त त्यो ठाउँबाट व्यापार के अरे धार्मिक पर्यटन गर्नुपर्छ भनेर त किन दोहोऱ्यायो त सी जिनपिङसँग भनेपछि म के अरे केपी शर्मा ओलीले त्यो कुरा भनेको भए त्यसलाई शालीन ढङ्गले उसले खण्डन गरिसक्यो।
अहिलेसम्म हामीले जति कुराहरू चर्चा गऱ्यौँ नि, यो चर्चाको साँच्चै एउटा सार भन्नुपर्दाखेरि देशको लागि, हाम्रो देशको लागि यो घाटा या नाफा कसरी हेर्नुहुन्छ?
अहिलेको यो सङ्घाई सहयोग सङ्गठनको सन्दर्भमा
हाम्रो लिपुलेख जति चर्चा गऱ्यौँ हामीले,
हजुर होइन, यो चर्चा त हाम्रो भूभाग हो, हाम्रो चाहिँ सार्वभौमसत्ता सम्पन्न क्षेत्र हो, त्यो हाम्रो स्वाधीनतामा रहनुपर्छ, इन्डियाको दाबी अनधिकृत हो, सबै प्रमाण हामीसँग छन् भन्ने कुरा बारम्बार उठिरहनु र नेपाली जनताले सबैले थाहा पाउनु यसको सकारात्मक पक्ष हो। तर यति हुँदाहुँदै पनि कागज चाहिँ हामीसँग छ, लालपूर्जामा घर तपाईँसँग छ, तर घरमा अर्कै बसेको छ, जान सकिँदैन, जान खोज्दाखेरि म दिन्न भन्छ, मेन गेटमा ताला चलाएर बस्छ। अनि तपाईँ खोल्नुहोस् न भन्यो भने म खोल्दिनँ, तपाईँसँग किन वार्ता गर्ने, यो घर मेरो हो भन्छ। भने जस्तै शैलीमा इन्डियाले चाहिँ व्यवहार देखाइरहेको छ। अनि त्यो व्यवहारका निमित्त त हामीले पहिलो चरणमा इन्डियासँग नै, अब त इन्डियालाई के गर्नु, तर्साउने कुरा पनि गर्नु पर्यो। हामी बेलायतलाई भन्छौँ, हामी चाहिँ त्रिदेशीय बिन्दु पहिल्याउँ न त, ल ठिक छ, तिमीहरू चाहिँ इन्डियालाई भन्नु पऱ्यो तिम्रो प्रमाण ल्याऊ, पिलर नम्बर 1 टिङ्करमा चाहिँ त्रिदेशीय बिन्दु बनाउनुको निमित्त तिमीसँग प्रमाण छ? 1961 को नेपाल चीन सन्धि के, सुगौली सन्धि के, 1817मा चाहिँ त्यहाँ कुमाउँको प्रशासक चाहिँ जे आदमले लेखेको पत्र जसमा चाहिँ कुटी नाभि गुन्जी चाहिँ काली नदीभन्दा पूर्व परेको हुनाले त्यो सबै नेपालको भनेको कुरा चाहिँ के? अनि अन्तर्राष्ट्रिय जगतबाट पनि जलस्रोत विज्ञ ल्याउने हो भने जुन भँगालो अथवा जुन पानीको स्रोत चाहिँ सबभन्दा बढी छ त्यसैलाई चाहिँ मेन नदी मान्नुपर्छ भन्दाखेरि त्यो लिम्बियाधुराबाट आएकै नदी चाहिँ मानिन्छ भने सम्पूर्ण कुराहरू हामीसँग छन्। अनि हामी प्रमाण लुकाएर अनि हामी के कुरा गरिरहेछौँ? त्यही कारणले प्रमाण त हामीसँग छन्। अनि हतियार चाहिँ के अरे खिया परेको चाहिँ साँध नलगाउने अनि लड्छु भन्ने दापबाट निकालौँ भन्दाखेरि खिया लागेको निस्किन पनि गाह्रो हुने, त्यो प्रकारले नेपाल बसिरहेको छ। नेपाल बिउझनु पर्यो, नेपाल उठ्नु पर्यो।